ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। दान, धर्म, तपस्या र स्नानको महिना वैशाख महिनाको पावन महात्म्यलाई श्रवण गरिराखेका छौँ। वैशाख मास माहात्म्य अन्तर्गत आजको चौथो दिनको यो चौथो अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा सम्पूर्ण देवी देवतालाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ चतुर्थोऽध्यायः। वैशाख मास महात्म्यको चतुर्थ अध्यायमा नारदजीले भन्नुभयो, वैशाख महिनाको समयमा शरीरमा तेल घस्नु, दिउँसोमा सुत्नु, काँसका भाँडामा भोजन गर्नु, खाटमा सुत्नु, घरमा नुहाउनु, हविष्यमा निषेध गरिएका चिजहरू खानु, त्यस्तै गरेर दिनमा दुईपल्ट खानु अनि रातिमा पनि खानु जस्ता जुन कार्यहरू रहेका छन् यिनी कुनै पनि गर्नु हुँदैन। यानकि वैशाख मासको समयमा शरीरमा तेल घस्नु भएन, दिउँसोमा सुत्नु भएन, काँसका भाँडामा खानु भएन, खाटमै पनि सुत्नु भएन, सकेसम्म तीर्थमा गएर नुहाउनु पर्यो। त्यस्तै गरेर अशुद्ध कुरालाई भोजन गर्नु भएन, दिनमा दुई पटक खानु भएन, एकैपल्ट मात्र व्रतीले जसरी भोजन गर्नु पर्यो। रात्रिको समयमा पनि भोजन गर्नु भएन। वैशाखमा नियमपूर्वक रहने जो मानिस कमलका पातमा भोजन गर्दछन् ती सारा पापहरू छुटेर भगवान श्री विष्णुका लोकमा प्राप्त हुन्छन्। वैशाख महिनाको मध्यमा थाकेका पथिकका गोडा धोइदिनु उत्तम व्रत कहलाउँदछ। हिँडाइले थाकेर मध्याह्नमा आफ्ना घरमा आइपुगेका अतिथिलाई राम्रो आसनमा बसाएर जो जनले उनलाई शीतल पानीहरू प्रदान गर्दछन्, शीतल जल प्रदान गर्दछन्, उनको हात पाउ धुनका लागि व्यवस्थापन गर्दछन्, ती सम्पूर्णले ठूलो पुण्यलाई प्राप्त गर्दछन्। जो बलियो निरोगी तथा स्वस्थ मानिस वैशाख महिनामा अल्छीपनले अथवा अविश्वासले नुहाउनका लागि पनि उसले अल्छी गर्दछ भने नजिकै तीर्थ हुँदा हुँदै पनि घरमै नुहाउँछ भने त्यो चाण्डालको कुलमा जन्म लिनेछ। मेष राशिमा सूर्य रहँदाको वैशाख महिनामा जसले एक दिन मात्रै भए पनि घर बाहिर कुनै तीर्थमा गएर स्नान गर्दैन, हे राजन, त्यो पछि 100 जन्मसम्म अन्य कुनै पशुको जस्तो जुनी लिएर पक्कै जन्मनु पर्दछ। तीर्थमा स्नान नगरिकन अथवा कुनै पनि दान नगरिकन जसले वैशाख महिना बितायो त्यो अवश्य नै पिशाचत्वमा प्राप्त हुन्छ र वैशाखको नियम नगरेसम्म त्यसै प्रकारको अधोगतिमै प्राप्त भइरहन्छ, दुःख पाइरहन्छ। लोभले मोहित भएर वैशाख महिनामा अन्न जल आदि गरिएका जो दान छन् ती जसले गर्दैनन् तिनका पापको नाश र दुःखको नाश कहिल्यै पनि हुँदैन, झन्झन बढ्दै बढ्दै जान्छन्, यसमा कुनै पनि प्रकारको संशय छैन। वैशाख महिनामा भगवानलाई एक मनले सम्झेर जो नित्य नदीमा स्नान गर्दछ त्यो 3 जन्मदेखि थुप्रिएका सम्पूर्ण पापहरूबाट तत्काल छुट्दछ। यसमा पनि कुनै प्रकारको संशय छैन। जसले वैशाख महिनामा सूर्योदय हुनुभन्दा पहिले नै समुद्रमै गएर मिसिने मूल नदीमा नुहाउँछन् त्यस्ता जनहरू 7 जन्मदेखि जम्मा गरेका समस्त पापहरूबाट तुरुन्तै छुट्दछन्। वैशाख महिनामा 7 गङ्गा मध्ये कुनै एकमा जो मानिसले प्रातः स्नान यानि कि बिहानको समयको स्नान गर्दछ त्यो जन कोटी करोड जन्मदेखि भोग्न बाँकी रहेका पापबाट पनि मुक्त हुन्छ। यसमा कुनै शङ्का लिनु पर्दैन। जाह्नवी, बुढी गङ्गा, कालिन्दी, सरस्वती, कावेरी, नर्मदा, बेडी यी 7 सप्त गङ्गा कहिन्छन्।
आफै बनेका तालहरूमा जो जन एका बिहानै वैशाख स्नान गर्दछ, जन्मेदेखि गरिएका सम्पूर्ण प्रकारका पापहरूबाट छुट्दछ। यसमा पनि संशय छैन। वैशाख मासको प्रारम्भ भएपछि महिनाभरि जसले कुवा चारैतिर सिँढी भएको गहिरो जलाशयहरूमा बिहानको समयमा स्नान गर्दछ भने उसका महापातकादि सञ्चित पापहरू सारा नष्ट हुन्छन्। घरदेखि बाहिर रहेका पवित्र ती साना साना तालहरूको जलमा पनि गङ्गादि सारा नदीहरूले निवास गर्दछन्। यस्तो ठानेर नुहाएमा त्यही पनि सबै तीर्थका भन्दा अधिक फल प्राप्त हुन्छ। त्यसैले भक्तिभाव अति महत्त्वपूर्ण कुरा हो। हे राजन, रसहरूमा दुध श्रेष्ठ छ, दुधभन्दा दही श्रेष्ठ छ, दहीभन्दा घिउ श्रेष्ठ छ। त्यस्तै सबै महिनामा कार्तिक महिना श्रेष्ठ छ। कार्तिकभन्दा माघ अझै श्रेष्ठ छ र माघभन्दा वैशाख अति उत्तम रहेको छ। यस महिनामा गरिएको धर्मको बरको बिउ जस्तो, धर्म बरको बिउ जस्तो गरी बढ्दछ। जसरी बरको बिउको दाना सानो हुन्छ तर त्यसैबाट पछि विशाल वृक्ष उत्पन्न हुन्छ, त्यसै गरी यो समयमा गरेको धर्मले विशाल पुण्यको निर्माण गर्दछ। मानिस धनी होस् अथवा दरिद्र होस् अथवा अरूकै अधीनमा किन नहोस्, जसले जो असल वस्तु प्राप्त गर्दछन् तिनबाट भगवानको आराधना गर्नु पर्दछ, दान गर्नु पर्दछ। कन्दमूल, फल, पान, नुन, सक्खर, काठ, पात, पानी, मोही पदार्थहरू जति दान गर्न सक्यो आफ्नो भण्डारमा पनि उति उति बढ्दै जान्छ। नदीकन त ब्रह्मादि देवताहरूले पनि केही कुरा प्राप्त गर्न सक्दैनन्। दान नगर्ने मानिसहरू दरिद्र हुन्छन्, गरिब हुन्छन्। दरिद्र भएपछि पाप कर्म पनि गर्दछन् र पाप गर्नाले अवश्य नरकमा जान्छन्। यसै कारण सुख चाहनेहरूले सधैँ भगवानको आराधना गर्नुपर्दछ। आफूसँग भएको सम्पत्तिमा धेरै मोह नराखेर बेला बेलामा उक्त सम्पत्तिको शुद्धिकरणका लागि पनि दान कर्म गर्नुपर्दछ। जस्तो सबै प्रकारको गुणले युक्त भएको घर पनि छानो छैन भने नराम्रो देखिन्छ, त्यस्तै सबै महिनाहरूमा दान धर्म गरेर पनि यदि वैशाख महिनामा गरेन भने अरू महिनामा गरिएका दान पुण्य सबै बेकार हुन्छन्। जस्ता प्रकार कन्या सारा लक्षणले युक्त भए पनि सधवा हुँदा मात्रै लक्षणा कहिन्छन्, त्यसै हे राजन, विधिपूर्वक गरिएका सारा क्रिया पनि वैशाखमा गरिएनन् भने ती सबै व्यर्थै भए भनेर जान्नुहोला। जस्तै सबै गुणले युक्त भएर पनि दया छैन भने ती सारा गुण व्यर्थ छन्, त्यस्तै वैशाख महिनामा दान धर्म गरेन भने सबै परिकार पुगेको पनि नुन बिनाको तरकारी जस्तो ती बेकार छन्। जस्तै सजिएकी सुन्दरी नारी राम्री देखिए पनि लुगा लगाएकी छैन भने फिका देखिन्छन्, त्यस्तै महिनाभरि दान पुण्य गरे पनि वैशाखमा नगरिएको पुण्य असल तरहले गर्न योग्य हुँदैन र फल पाइने पनि हुँदैन। मानिसहरूले गरिएका अनेक असल कर्महरू पनि वैशाख महिना भरिको त्यो धर्म कर्म गरेन भने शोभित हुँदैनन्, पाइने पनि हुँदैनन्। यसकारण प्रत्येक प्राणीले यत्नपूर्वक वैशाख महिनामा वैशाख महिनाका धर्महरू अवश्य नै गर्नुपर्दछ। मेष राशिमा सूर्य रहेको बेला भगवान विष्णुलाई सम्झेर प्रातः स्नान गरी विष्णु भगवानको पूजा गर्नुपर्दछ, नत्र नरकमा जानुपर्दछ। सम्पूर्ण वैशाख महिनाको देवता भगवान विष्णु हुनुहुन्छ। यस महिनामा गरिएका तपस्या, यज्ञ, याग आदि, दान, होम आदि अत्यन्तै धेरै फल दिनेवाला हुन्छन्। प्रार्थनाको जुन विधि रहेको छ, हे मधुसूदन, हे देवी, मेषमा सूर्य रहेको वैशाख महिनामा प्रातः स्नान गर्दछु। हे माधव, मेरो स्नान निर्विघ्न गर्नुहोस्। प्रातः स्नानं करिष्यामि मधुसूदन देवेश वैशाखे मेषगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधव। यस्तो मन्त्र भन्दै स्नान गर्नु पर्दछ। त्यस्तै गरेर अर्घ्य प्रदान गर्नका लागि फेरि अर्को मन्त्रको प्रयोग गर्नु पर्दछ। हे मधुसूदन, सूर्य मेष राशिमा छँदा वैशाख महिनामा नियमपूर्वक प्रातः स्नानमा लागेको म तपाईलाई अर्घ्य दिन्छु, यो ग्रहण गर्नुहोस्। गङ्गा आदि सारा नदीहरू, तीर्थहरू तथा सबै दहहरू मैले दिएको अर्घ्य लिएर सबै खुसी हुनुहोस्। ब्रह्मा आदि देवताहरू, सारा विष्णुका भक्त ऋषिहरूले मैले प्रदान गरेको अर्घ्यलाई ग्रहण गर्नुहोस् र मलाई यथोक्त फल दिनुहोस्। तपाईँ सर्वश्रेष्ठ हुनुहुन्छ। तपाईँ पापीहरूलाई शासन गर्नेवाला समदर्शी यमराज हुनुहुन्छ। मैले दिएको अर्घ्यलाई ग्रहण गर्नुहोस् र यथोक्त फल दिनेवाला हुनुहोस्। यस्ता प्रकारले अर्घ्य अर्पण गरेर पछि स्नान गरी चोखा लुगा फेरि फेरेर आफ्ना नित्यका सारा पाठ पूजा गरिसके वैशाख महिनामा फुल्ने फूलहरूले भगवान श्री विष्णुलाई पूजा गरेर यस महिनाको विष्णुको दिव्य कथा भएको वैशाख महात्म्यलाई श्रवण गर्नु। कोटी जन्मदेखि गरिएका पापहरूबाट मुक्त भई मानिसले मोक्ष पदलाई प्राप्त गर्नेछ। उसलाई मर्त्यलोकमा स्वामी र रसातलमा पनि मर्त्यलोकमा स्वर्गमा र रसातलमा पनि कहिल्यै दुःख हुँदैन। त्यस्तो मानिसले फेरि कहिल्यै पनि गर्भमा गएर बस्नु पर्दैन र विभिन्न प्रकारका बाल्यावस्थाका ती कष्टहरूलाई पनि भोग्नु पर्दैन। कसैले वैशाख महिनामा काँसको भाँडामा खायो भने वा भगवानको दिव्य कथा भएको वैशाख महात्म्यलाई सुनेन भने, यदि वैशाख स्नान गरेन भने, कुनै किसिमको दान गरेन भने अथवा भगवानको आराधना गरेन भने त्यस्तो मानिस अवश्य नरकमा जान्छ। भलै हजारौं ब्रह्महत्या आदि पाप कुनै उपायले नाश होन्, तर जसले स्वाधीन शरीरले स्वतन्त्र बग्ने जलमा वैशाख स्नान गरेको छैन भने त्यो पाप कसै गरे पनि नाश भएर जाने छैन। यदि कोही अधम मनुष्य अर्थात् आफ्नो स्वतन्त्र जिब्राले हरि यो दुई अक्षरको उच्चारण गर्दै वैशाख महिनामा प्रातः स्नान गर्दैन भने त्यो जन बाँच्दैमा पनि मरेकै समान हो। यसमा कुनै सन्देह छैन। जसले कुनै पनि फूलले वैशाखमा मधुसूदन भगवानलाई पूजा गर्दछ त्यो पवित्र हो। कसैले पूजा गर्दैन भने त्यो मूर्ख व्यक्ति हो भनेर जान्नु पर्दछ। जो वैशाख महिनामा मधुसूदन र जो साक्षात् नारायण भगवान हुनुहुन्छ उहाँलाई तुलसी पत्रले पूजा गर्दछ त्यो करोडौं जन्मसम्म राजा भएर सुख भोग्दछ र पछि करोडौं कुलसहित नारायणको भगवान सायुज्य पदलाई प्राप्त गर्दछ। ओम जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे वैशाख धर्म प्रशंसनम नाम चतुर्थोऽध्याय। हरे नमः। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले वैशाख मास महात्म्यको पावन कथा अन्तर्गत आजको कथालाई यहीँ विश्राम गर्न गइराखेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। उनै राधा माधव भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।